सबै वैदिक धर्मानुरागी एवं सनातन धर्मका अनुयायीहरू भक्तजनहरूमा रक्षाबन्धन एवं जनै पूर्णिमा पर्वको हार्दिक मंगलमय शुभकामना। आज मैले यस सम्बन्धी एउटा विचार हजुरहरूलाई पोख्दैछु। यद्यपि यो शास्त्रोक्त या भक्तजनहरूलाई र सुन्ने श्रोता दर्शकहरूलाई उचित लाग्ला नलाग्ला, तर हो के र हुनुपर्छ के भन्ने भाव व्यक्त गर्दैछु। डोरो बान्ने भन्ने हुन्छ। हाम्रो आजभन्दा लगभग 50 वर्ष अगाडि यो राखी भन्ने प्रचलन छँदै थिएन। 50 वर्ष होइन, 15 वर्ष अगाडि पनि थिएन। र यो राखी हाम्रो संस्कार संस्कृति र हाम्रो वैदिक धर्म अन्तर्गतको नेपाली संस्कृति होइन। हामीले डोरो कोसँग बान्ने र कसरी बान्ने भन्ने अर्थमा चाहिँ हामीले डोरो बान्नको लागि सबैभन्दा पहिले आफैले मन्त्र सुनेको गुरुसँग डोरो बान्नु। डोरो यति मात्रै, डोरो मात्रै एउटा धागो मात्र होइन कि त्यो रक्षा कवच हो। आफूले मन्त्र सुनेको वैदिक गुरुद्वारा डोरो बान्नु एक नम्बर। यदि वैदिक गुरु हुनुहुन्न भने अरू कोही आफूले मन्त्र सुने भन्दा अरू कोही गुरुबाट डोरो बान्नु विकल्पमा। त्यो पनि भएन भने के गर्नु त भन्दा अब गुरु नै भेटिनु भएन भने चाहिँ के गर्नु, घरमा ज्वाइँ वा भिनाजु हुनुहुन्छ भने उहाँहरूको गोत्र परिवर्तन भएर दिदीलाई विवाह गर्नुभएको भिनाजु या बहिनीलाई विवाह गर्नुभएको ज्वाइँसँग डोरो बान्नु। त्यो पनि भएन भने के गर्नु त भन्दा बिहे गरेकी छोरीको नातिनीसँग डोरो बान्नु, नाति वा नातिनीसँग डोरो बान्नु, छोरीको छोरोसँग डोरो बान्नु। छोरीको छोरो पनि सानो हुनुपर्छ र छोरी रजस्वला नभएको हुनुपर्छ। यदि छोरीको छोरो पनि छैन, ज्वाइँ पनि हुनुहुन्न, गुरु पनि हुनुहुन्न, कोही पण्डित पनि भेटिएन भने चाहिँ के गर्नु त भन्दा यदि त्यस्तो विकल्पमा घरमा भएकी छोरीसँग जनै बान्नु, बाउ चाहिँले छोरीसँग जनै बान्नु। अनि छोराहरूले पनि दिदी भिनाजु गुरु कोही पनि नभइसकेपछि के गर्नु त भन्दा बहिनीसँग जनै अर्थात् डोरो बान्नु त्यो हो। यदि बहिनी पनि भएन, कोही पनि भएन भने के गर्नु त भन्दा श्रीमतीसँग डोरो बान्नु। यदि श्रीमती पनि छैन, एकल हो, त्यो पनि छैन भने के गर्नु त भन्दा आफैले जनै, वैदिक जनै इत्यादि कहीँ पाइए किन्नु, नभए बनाउनु, देवतालाई अर्पण गरेर देवताको जुठो बनाएर आफै स्वयं बान्दा पनि हुन्छ। केही पनि कुनै अन्तिम विकल्प भएन भने चाहिँ सम्झिने बेलामा चाहिँ आफ्नै गुरुले आफूलाई बाँधिराखेको सम्झेर बान्नु। यही हो हाम्रो वैदिक नीति, धर्मको नीति। राखी बान्ने प्रचलन हटाउँ, यो हाम्रो संस्कृति होइन। धन्यवाद।